गोर्खाल्यान्ड राज्यको मागलाई एकत्रित रूपमा अघि बढाउने उद्देश्यले ड्राफ्टिङ कमिटी गठन गर्ने तयारी भएको गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आजको बैठकपछि बताएका छन्। दार्जिलिङमा सम्पन्न सर्वदलीय बैठकपछि आयोजित पत्रकार सम्मेलनमा गुरुङले बैठकमा सहभागी राजनैतिक दलहरूको साझा एजेन्डा गोर्खाल्यान्ड रहेको उल्लेख गर्दै आगामी चरणमा गठबन्धन पक्षसँग छलफल गरेपछि पुनः सर्वपक्षीय बैठक बोलाई ड्राफ्टिङ कमिटी गठन गरिने जानकारी दिए। उनले 12 फरवरी 2026मा भारतका गृहमन्त्री अमित शाहसँग भएको भेटमा पहाडका सबै सरोकारवालाको साझा धारणा तयार गर्न सुझाव प्राप्त भएको र सोही सुझावलाई कार्यान्वयन गर्न सर्वदलीय बैठक आयोजना गरिएको बताए। पत्रकार सम्मेलनमा गुरुङले 11 गोर्खा जनजातिलाई अनुसूचित जनजाति मान्यता दिलाउने प्रक्रियागत कार्य पनि समान्तर रूपमा अघि बढिरहेको जानकारी दिँदै गोर्खाल्यान्डको मुद्दामा सबै पक्षबीच सहमति निर्माण गर्ने प्रयास जारी रहेको बताएका छन्।
विशेष गरी आज हामी सर्वदलीय बैठक सबै पार्टीको रिप्रेजेन्टेटिभहरू अघि आज बसेर एउटा डिस्कस गऱ्यौँ। अनि त्यो डिस्कस मेन विषय चाहिँ के हो भने भारतका गृहमन्त्री अमित शाहज्यूले 12 तारिक फेब्रुअरी 2026मा उहाँले हामीलाई अपिल गर्नुभएको थियो कि जुन प्रकारले एउटा अहिलेको यो एउटा संवैधानिक समाधानको विषयमा तपाईँहरू स्टेक होल्डरसँग, पार्टीको शीर्ष नेताहरूसँग अनि हरेक सिनियर सिटिजन्सहरूसँग बसेर डिस्कस गर्नु जरुरी छ। अनि यो डिस्कस भएर जुन प्रकारले एउटा निचोड निक्लिन्छ, त्यो निचोड चाहिँ एकदमै राम्रोसँग निक्लोस्, त्यो निचोडको आधारमा नै भोलिको दिनमा समाधान होस् भन्ने कुरो अघि मैले भन्न आएन, किन म प्रेसमै भनौँ भन्ने सोचेँ। किन यो 26 तारिकको दिन जुन एउटा के अरे 12 तारिक 2026मा भएको जुन एउटा हाम्रो वार्ता, त्यो वार्ताको पछाडि हामीले धेरै पार्टीको लिडरहरूलाई मिटिङ कल गरौँ, मिटिङ कल गरौँ भनेको थियौँ, तर कसैले राख्नु सकेन। तर यो दिन आज हामीले आज तय मिलाएर हामी सबै पार्टीहरूलाई एउटा मञ्चमा लिएर भारतका गृहमन्त्रीले उहाँले एउटा अपिल गर्नुभएको थियो स्टेक होल्डरसँग बसेर सबै एउटा डिस्कस गर्नु भन्ने कुरा, र आज हामी डिस्कस गऱ्यौँ र सबैको एउटा चाहना इच्छा आफ्नो एउटा पार्टीको हिडन एजेन्डाहरू गोर्खाल्यान्ड छँदैछ। त्यो सँगसँगै हामीले जल्दो बल्दो यहाँको समस्या विषयहरूमा पनि धेरै चर्चाहरू गऱ्यौँ र हामी चाहन्छौँ आज हाम्रो मेन एजेन्डा नै आज सबैको पार्टीको एउटा विषय नै गोर्खाल्यान्ड हो। भोलिको दिनमा संवैधानिक समाधानको विषयमा हामी भारत सरकारसँग, बङ्गाल सरकारको मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग, उहाँको मिसनरीसँग हामी वार्ता गर्दाखेरि हाम्रो एउटै एउटा एजेन्डा भएर जाओस्, एउटै नै विषय भएर जाओस् भन्नुको खातिर आज हामीले अल पार्टी मिटिङ राखेका छौँ। अनि हाम्रो यहाँ विशेष गरी चाहिँ हाम्रो सिनियर हाम्रो एसएम राईज्यू हुनुहुन्छ, उहाँ हाम्रो जो 11 जात गोष्ठीका प्रतिनिधि हुनुहुन्छ, धेरै सङ्घर्ष गरेर आउनुभएको हो र उहाँहरूलाई पनि लिएर हामीलाई होम मिनिस्टरको नै एउटा अपिल थियो, उहाँहरूलाई बारम्बार एउटा लिएर काम गर्नुहोस् भन्ने कुराहरू थियो र उहाँहरूलाई पनि लिएर आज हामीले हिँडिरहेको छौँ। हामी चाहन्छौँ आज जति पनि पार्टी हामी रिप्रेजेन्टेटिभ छौँ र अब हामीले एउटा ड्राफ्ट कमिटी अघि बनाएर अगाडि बढ्ने र हामी छिटोभन्दा छिटो यो 6-7 दिनभित्रमा नै हामीले एउटा हामी फेरि पनि एउटा बहस गर्छौँ। मेन हाम्रो एउटा पार्टीको एउटा लिडर्सहरू बसेर अनि हाम्रो संस्थाहरूको जो पनि छ उहाँहरूको लिडर बसेर कि अब चाहिँ हामीले कुन कुन एउटा एजेन्डा, कुन कुन विषयमा हामीले एउटा ड्राफ्ट बनाउनु पर्ने भन्ने कुरोमा आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एउटा ड्राफ्ट बनाउने व्यक्ति त छँदैछ, त्यसलाई पनि हामीले कप गरेर हामीले राम्रोसँगले एउटा लिगल हेडलाई एउटा हामीले त्यसमा अन्तर्भुक्त गराएर हामीले काम गर्नेछौँ। यसको लागि आज हामी एकदमै खुसी छौँ। आज हाम्रो अल पार्टी जति पनि हाम्रो पार्टीका सबै प्रतिनिधिहरू आएर यो मिटिङलाई एउटा शोभा बढाइदिनु भयो। अनि यो मिटिङको आजको जुन एउटा ब्रोडकास्ट, आजको जुन एउटा भिजुअलहरू भारत सरकारलाई, बङ्गाल सरकारलाई पुगिसकेको छ। अनि यो म्यासेज हामीले दिनु जरुरी थियो। अनि आउने दिनहरूमा हामीले हाम्रो 5जना एमएलएहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, एमपीलाई पनि रिक्वेस्ट गर्छौँ, अनि हाम्रो राज्यसभाका एमपीलाई पनि रिक्वेस्ट गर्छौँ। अब नेक्स्ट हाम्रो एउटा जो अन्तिम हाम्रो एउटा डिस्कसन हुन्छ, त्यो डिस्कसनमा यी 5जना एमएलएहरू अनि एमपिजहरू पनि बसिदिया जाओस्।
ताकि भोलिको दिनमा हाम्रो भविष्य तय गर्नलाई हामीले उहाँहरूलाई पनि एउटा यो भित्र हालेर भोलिको दिनमा एउटा डिस्कस राम्रोसँगले गरेर भारत सरकारको माध्यमबाट हाम्रो समस्याको समाधान गर्न सकौँ भन्ने आज हामीले एउटा मेन विषय नै रहेको छ। त्यसले गर्दा हामी हाम्रो गठबन्धनको पनि एउटा विषय छ, किनभने गठबन्धनले अघिको दिनमा हामीले धेरै डिस्कसन गरेको छौँ र हामी 2-4 दिनभित्रमा नै गठबन्धन पनि हामी बसेर then after हामी फेरि अल जति पनि आज बसेकाहरू छन् त्यहाँसँग बसेर डिस्कस गर्छौँ। यति नै।
दाजु, यो आजको सर्वदलीय बैठक यो छ है, तर यसमा मूल एउटा पार्टी है भारतीय जनता पार्टीको प्रतिनिधि देखिएन।
होइन, मैले अघि भनिहालेँ नि, उहाँहरू दिने पार्टी हो, हामी माग्ने पार्टी हो। अनि दिने पार्टी त आज कसरी आउँछ? हामी माग्ने पार्टी हो, हामी त बस्नु पऱ्यो नि त। हाम्रो एजेन्डाहरू, हाम्रो हरेक कुरोहरू हामी उहाँहरूलाई प्लेस गर्छौँ भोलिको दिनमा। र उहाँ दिनेहरू त अब उहाँले त यहाँ आएर कतिवटा कुराहरू त उहाँहरूले राख्नु सक्दैन नि, अनि राख्नु सक्दैन भने आउने के हो भन।
गुरुज्यू, तपाईँले भनिसक्नुभयो कि 11 जात गोष्ठीलाई गृहमन्त्रीले प्याकेजमा दिन्छु भनिसकेपछि आजको सर्वदलीय बैठक त 1.8 गोर्खाल्यान्डमा हुनुपर्ने, तर तपाईँले आफ्नो प्रश्नमा खालि 11 गोष्ठी
मैले त भने हेर्नुहोस्, मैले सबभन्दा पहिला नै म उहाँसँग वार्ता गर्दाखेरि उहाँ 11 जात गोष्ठीकै राखेको हो, त्यो समस्या थियो, तर त्यो चाहिँ प्याकेजमा दिन्छु भनेर भनिसकेको छ। उहाँले प्याकेजमा दिन्छु भनेपछि मैले नदेऊ भन्नु, म नानी हो, मैले नानीको बेहोरा देखाउनु भएन। अनि त्यो आधारमा नै आज 11 जात गोष्ठीले काम गर्नुहुँदैछ, बुझेन? हाम्रो एजेन्डा भाइ, सबै पार्टीको एजेन्डा 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड नै हो।
आजको मिटिङमा जुन चाहिँ रेजोल्युसन
आज माग्ने पक्ष
आज जब तपाईँहरूले मिटिङ गर्नुभयो है, यो त अब म्याक्सिमम् तपाईँको रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो सबै पार्टीको, जेनजी पनि, 11 कम्युनिटी पनि, डुवर्सबाट पनि आउनुभएको थियो।
लिनुभयो,
आउने दिनमा के यो तपाईँको कोर कमिटी बनिनेछ? उनीहरूले
हेर्नुहोस्, हामी सर्वदलीय बसेर हाम्रो आफ्नै एउटा गठबन्धनको पनि विषय छ, गठबन्धनसँग हामी डिस्कस गर्छौँ, सर्वदलीय बस्छौँ, अनि हामीले सबै युनाइटेड भएर जानुपर्छ भनेको छौँ नि। विमल गुरुङ एक्लै कुद्नु भएन नि, मोहन घिसिङ एक्लै कुद्नु भएन, हामी सबै एक भएर अगाडि बढौँ।
ल आज जुन चाहिँ रेजोल्युसन लिनुभयो तपाईँहरूले, के रेजोल्युसन लिनुभयो र त्यो सरकार समक्ष पठाउनुहुन्छ कि
मेन कुरो आज हामी हाम्रो ड्राफ्टिङ कमिटी रेडी गरेको छौँ। हामी ड्राफ्ट एकदमै सोचेर सम्झेर हामी बनाउँछौँ एकदम राम्रोसँगले अघि। अनि हामी 2-3 दिनभित्रमा हाम्रो गठबन्धनको मिटिङ हुन्छ, then after हामी 4-5 दिनभित्रमा हामी आजको जति पनि हाम्रो यहाँ अल पार्टी मिटिङ भयो, यसको मेन मेन हाम्रो प्रतिनिधिहरू बसेर हामी डिस्कस गर्छौँ। त्यहाँबाट बादमा हाम्रो भारत सरकारलाई पठाउनु पर्ने यो काम गरेको हुन्छ।
ड्राफ्टिङ कमिटीको के काम हुन्छ?
गोर्खा कमिटी मोर्चा स्थापना भएपछि धेरैचोटि अल पार्टी मिटिङहरू भइसके र अघि एकजनाले पनि आफ्नो प्रश्न राख्दै थिए कि धेरैचोटि अल पार्टी मिटिङ भयो तर सजिलो हुँदाखेरि अल पार्टी च्याप्टर क्लोज पनि हजुरले भन्नु जस्तो हुँदैन।
हेर्नुहोस्, एउटा कुरो मान्नुहोस्, सङ्घर्षमा कहिले पनि हतार गर्नु हुँदैन रहेछ भन्ने कुरो चाहिँ 2017देखि सिकायो मलाई। सङ्घर्षलाई एउटा मिठो प्रकारले प्रस्तुत गर्नुपर्छ भन्ने कुरा। अनि अहिले यो चिजलाई हामीले सिकेर पहाड तराई डुवर्सको भविष्य तय गर्नु छ, हामीले हतार गर्नु भएन।
आजको मिटिङ अनुसार सबैको माग र लास्ट अन्तिममा आफ्नो सुझाव अनुसार अबको ड्राफ्टिङमा 1 नम्बरमा गोर्खाल्यान्ड हुन्छ कि 11 जात गोष्ठी?
हेर्नुहोस्, गोर्खाल्यान्ड त हाम्रो त मेन भनिहाल्यो नि, सबैको एजेन्डा नै त्यही हो नि। भोलिको दिनमा हाम्रो अल पार्टी जतिजना रिप्रेजेन्ट गएको हुन्छ त्यो त डिस्कसन हुन्छ नि। भोलिको दिनमा भारतका गृहमन्त्री उहाँको मिसनरीहरूसँग त डिस्कस हुन्छ नि। अहिले मैले कसरी तय गर्नु सक्छु? Thank you, नमस्कार। विशेष गरी आज हामी सर्वदलीय बैठक सबै पार्टीको रिप्रेजेन्टेटिभहरू अघि आज बसेर एउटा डिस्कस गऱ्यौँ। अनि त्यो डिस्कस मेन विषय चाहिँ के हो भने भारतका गृहमन्त्री अमित शाहज्यूले 12 तारिक फेब्रुअरी 2026मा उहाँले हामीलाई अपिल गर्नुभएको थियो कि जुन प्रकारले एउटा अहिलेको यो एउटा संवैधानिक समाधानको विषयमा तपाईँहरू स्टेक होल्डरसँग, पार्टीको शीर्ष नेताहरूसँग अनि हरेक सिनियर सिटिजन्सहरूसँग बसेर डिस्कस गर्नु जरुरी छ। अनि यो डिस्कस भएर जुन प्रकारले एउटा निचोड निक्लिन्छ त्यो निचोड चाहिँ एकदमै राम्रोसँगले निक्लोस्, त्यो निचोडको आधारमा नै भोलिको दिनमा समाधान होस् भन्ने कुरो अघि मैले भन्न होइन, किन म प्रेसमै भनौँ भन्ने सोचेँ, किन यो 26 तारिकको दिन जुन एउटा के अरे 12 तारिक 2026मा भएको जुन एउटा हाम्रो वार्ता, त्यो वार्ताको पछाडि हामीले धेरै पार्टीको लिडरहरूलाई मिटिङ कल गरौँ, मिटिङ कल गरौँ भनेको थियौँ, तर कसैले राख्नु सकेन। तर यो दिन आज हामीले आज तय मिलाएर हामी सबै पार्टीहरूलाई एउटा मञ्चमा लिएर भारतका गृहमन्त्रीले उहाँले एउटा अपिल गर्नुभएको थियो स्टेट होल्डरसँग बसेर सबै एउटा डिस्कस गर्नु भन्ने कुरा, र आज हामी डिस्कस गऱ्यौँ र सबैको एउटा चाहना इच्छा आफ्नो एउटा पार्टीको हिडन एजेन्डाहरू गोर्खाल्यान्ड छँदैछ। त्यो सँगसँगै हामीले जल्दो बल्दो यहाँको समस्या विषयहरूमा पनि धेरै चर्चाहरू गऱ्यौँ र हामी चाहन्छौँ आज हाम्रो मेन एजेन्डा नै आज सबैको पार्टीको एउटा विषय नै गोर्खाल्यान्ड हो। भोलिको दिनमा संवैधानिक समाधानको विषयमा हामी भारत सरकारसँग, बङ्गाल सरकारको मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग, उहाँको मिसनरीसँग हामी वार्ता गर्दाखेरि हाम्रो एउटै एउटा एजेन्डा भएर जाओस्, एउटै नै विषय भएर जाओस् भन्नुको खातिर आज हामीले अल पार्टी मिटिङ राखेका छौँ। अनि हाम्रो यहाँ विशेष गरी चाहिँ हाम्रो सिनियर हाम्रो एसएम राईज्यू हुनुहुन्छ, उहाँ हाम्रो जो 11 जात गोष्ठीका प्रतिनिधि हुनुहुन्छ, धेरै सङ्घर्ष गरेर आउनुभएको हो र उहाँहरूलाई पनि लिएर हामीलाई होम मिनिस्टरको नै एउटा अपिल थियो, उहाँहरूलाई बारम्बार एउटा लिएर काम गर्नुहोस् भन्ने कुराहरू थियो र उहाँहरूलाई पनि लिएर आज हामीले हिँडिरहेको छौँ। हामी चाहन्छौँ आज जति पनि पार्टी हामी रिप्रेजेन्टेटिभ छौँ र अब हामीले एउटा ड्राफ्ट कमिटी अघि बनाएर अगाडि बढ्ने र हामी छिटोभन्दा छिटो यो 6-7 दिनभित्रमा नै हामीले एउटा हामी फेरि पनि एउटा बहस गर्छौँ। मेन हाम्रो एउटा पार्टीको एउटा लिडर्सहरू बसेर अनि हाम्रो संस्थाहरूको जो पनि छ उहाँहरूको लिडर बसेर कि अब चाहिँ हामीले कुन कुन एउटा एजेन्डा, कुन कुन विषयमा हामीले एउटा ड्राफ्ट बनाउनु पर्ने भन्ने कुरोमा आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एउटा ड्राफ्ट बनाउने व्यक्ति त छँदैछ, त्यसलाई पनि हामीले कप गरेर हामीले राम्रोसँगले एउटा लिगल हेडलाई एउटा हामीले त्यसमा अन्तर्भुक्त गराएर हामीले काम गर्नेछौँ। यसको लागि आज हामी एकदमै खुसी छौँ। आज हाम्रो अल पार्टी जति पनि हाम्रो पार्टीका सबै प्रतिनिधिहरू आएर यो मिटिङलाई एउटा शोभा बढाइदिनु भयो। अनि यो मिटिङको आजको जुन एउटा ब्रोडकास्ट, आजको जुन एउटा भिजुअलहरू भारत सरकारलाई, बङ्गाल सरकारलाई पुगिसकेको छ। अनि यो म्यासेज हामीले दिनु जरुरी थियो। अनि आउने दिनहरूमा हामीले हाम्रो 5जना एमएलएहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, एनपीलाई पनि रिक्वेस्ट गर्छौँ, अनि हाम्रो राज्यसभाका एनपीलाई पनि रिक्वेस्ट गर्छौँ। अब नेक्स्ट हाम्रो एउटा जो अन्तिम हाम्रो एउटा डिस्कसन हुन्छ, त्यो डिस्कसनमा यी 5जना एमएलएहरू अनि एनपिजहरू पनि बसिदिया जाओस्, ताकि भोलिको दिनमा हाम्रो भविष्य तय गर्नलाई हामीले उहाँहरूलाई पनि एउटा यो भित्र हालेर भोलिको दिनमा एउटा डिस्कस राम्रोसँगले गरेर भारत सरकारको माध्यमबाट हाम्रो समस्याको समाधान गर्न सकौँ भन्ने आज हामीले एउटा मेन विषय नै रहेको छ। त्यसले गर्दा हामी हाम्रो गठबन्धनको पनि एउटा विषय छ, किनभने गठबन्धनले अघिको दिनमा हामीले धेरै डिस्कसन गरेको छौँ र हामी 2-4 दिनभित्रमा नै गठबन्धन पनि हामी बसेर then after हामी फेरि अल जति पनि आज बसेकाहरू छन् त्यहाँसँग बसेर डिस्कस गर्छौँ। यति नै।
दाजु, यो आजको सर्वदलीय बैठक यो छ है, तर यसमा मूल एउटा पार्टी है भारतीय जनता पार्टीको प्रतिनिधि देखिएन।
होइन, मैले अघि भनिहालेँ नि, उहाँहरू दिने पार्टी हो, हामी माग्ने पार्टी हो। अनि दिने पार्टी त आज कसरी आउँछ? हामी माग्ने पार्टी हो, हामी त बस्नु पऱ्यो नि त। हाम्रो एजेन्डाहरू, हाम्रो हरेक कुरोहरू हामी उहाँहरूलाई प्लेस गर्छौँ भोलिको दिनमा। र उहाँ दिनेहरू त अब उहाँले त यहाँ आएर कतिवटा कुराहरू त उहाँहरूले राख्नु सक्दैन नि, अनि राख्नु सक्दैन भने आउने के हो भनौँ।
गुरुज्यू, तपाईँले भनिसक्नुभयो कि 11 जात गोष्ठीलाई गृहमन्त्रीले प्याकेजमा दिन्छु भनिसकेपछि आजको सर्वदलीय बैठक त 1.8 गोर्खाल्यान्डमा हुनुपर्ने, तर तपाईँले आफ्नो प्रश्नमा खालि
मैले त भने हेर्नुहोस्, मैले सबभन्दा पहिला नै म उहाँसँग वार्ता गर्दाखेरि उहाँ 11 जात गोष्ठीकै राखेको हो, त्यो समस्या थियो, तर त्यो चाहिँ प्याकेजमा दिन्छु भनेर भनिसकेको छ। उहाँले प्याकेजमा दिन्छु भनेपछि मैले नदेऊ भन्नु, म नानी हो, मैले नानीको बेहोरा देखाउनु भएन। अनि त्यो आधारमा नै आज 11 जात गोष्ठीले काम गर्नुहुँदैछ, बुझेन? हाम्रो एजेन्डा भाइ, सबै पार्टीको एजेन्डा 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड नै हो।
आजको मिटिङमा
आज माग्ने पक्ष
दाजु, जस्तै आज जब तपाईँहरूले मिटिङ गर्नुभयो है, यो त अब म्याक्सिमम् तपाईँको रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो, सबै पार्टीको जेनजी पनि, इलेभेन कम्युनिटिज पनि, डुवर्सबाट पनि आउनुभएको थियो।
कुन चाहिँ रेजोल्युसन लिनुभयो?
आउने दिनमा के यो तपाईँको कोर कमिटी बनिनेछ?
हेर्नुहोस्, हामी सर्वदलीय बसेर हाम्रो आफ्नै एउटा गठबन्धनको पनि विषय छ, गठबन्धनसँग हामी डिस्कस गर्छौँ, सर्वदलीय बस्छौँ अनि हामीले सबै युनाइटेड भएर जानुपर्छ भनेको छौँ नि। विमल गुरुङ एक्लै कुद्नु भएन नि, मोहन घिसिङ एक्लै कुद्नु भएन, हामी सबै एक भएर अगाडि बढौँ।
ल, आज जुन चाहिँ रेजोल्युसन लिनुभयो तपाईँहरूले, के रेजोल्युसन लिनुभयो र त्यो सरकार समक्ष पठाउनुहुन्छ कि?
मेन कुरो आज हामी हाम्रो ड्राफ्टिङ कमिटी रेडी गरेको छौँ। हामी ड्राफ्ट एकदमै सोचेर सम्झेर हामी बनाउँछौँ एकदम राम्रोसँगले अघि। अनि हामी 2-3 दिनभित्रमा हाम्रो गठबन्धनको मिटिङ हुन्छ। Then after हामी 4-5 दिनभित्रमा हामी आजको जति पनि हाम्रो यहाँ अल पार्टी मिटिङ भयो, यसको मेन मेन हाम्रो प्रतिनिधिहरू बसेर हामी डिस्कस गर्छौँ। त्यहाँबाट बादमा हाम्रो भारत सरकारलाई पठाउनु पर्ने यो काम गरेको हुन्छ।
गोर्खा कमिटी मोर्चा स्थापना भएपछि धेरैचोटि अल पार्टी मिटिङहरू भइसके र अघि एकजनाले पनि आफ्नो प्रश्न राख्दै थिए कि धेरैचोटि अल पार्टी मिटिङ भए तर सजिलो हुँदाखेरि अल पार्टी चाहिँ क्लोज पनि हजुरले भन्नु।
हेर्नुहोस्, एउटा कुरो मान्नुहोस्, सङ्घर्षमा कहिले पनि हतार गर्नु हुँदैन रहेछ भन्ने कुरो चाहिँ 2017देखि सिकायो मलाई। सङ्घर्षलाई एउटा मिठो प्रकारले प्रस्तुत गर्नुपर्छ भन्ने कुरा। अनि अहिले यो चिजलाई हामीले सिकेर पहाड तराई डुवर्सको भविष्य तय गर्नु छ, हामीले हतार गर्नु भएन।
आजको मिटिङ अनुसार सबैको माग छ र लास्ट अन्तिममा आफ्नो सुझाव अनुसार अबको ड्राफ्टिङमा एक नम्बरमा गोर्खाल्यान्ड हुन्छ कि 11 जात गोष्ठी?
हेर्नुहोस्, गोर्खाल्यान्ड त हाम्रो त मेन भनिहाल्यो नि, सबैको एजेन्डा नै त्यही हो नि। भोलिको दिनमा हाम्रो अल पार्टी जतिजना रिप्रेजेन्ट गएको हुन्छ त्यो त डिस्कसन हुन्छ नि। भोलिको दिनमा भारतका गृहमन्त्री उहाँको मिसनरीहरूसँग त डिस्कस हुन्छ नि। अहिले मैले कसरी तय गर्नु सक्छु? Thank you, नमस्कार।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपया। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।